हेलो गाइज, नमस्कार, शुभ बिहान सबैजनालाई। आज पनि मेरो ब्लगमा स्वागत छ सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि ठिकै छु। भर्खर उठेको छु। मेरो बुढी चाहिँ सुतिरहेको छ है, अब उठाउँछु उसलाई पनि। के छ मेरो बाख्राहरू खबर, ठिक छ? बिहानी पख हुन्छ मम्मी खोले
खोले पकाइदिनु।
ल।
हजुर।
नमस्ते हजुरबा।
नमस्ते, के छ खबर साबर?
ठिकै छ।
गाउँमा जाडो कतिको आउँदैछ?
जाडो त कति हो कति, तपाईँलाई?
अनि जाडो त अनि बुढेसकालमा अब हेरौँ न।
हजुर।
अब बुढाबुढीलाई तातो भन्छन्, बेहुलीलाई रातो भन्छन्, कपडाहरू यस्तै नै हौ अब।
हो।
कि रुई कि फुई भन्थे बुढापाकाले, हो रहेछ हौ।
अब एउटा सानो गीत गाइदिनु न त।
के गीत गाउनु, गीत गाउनु पनि जाडोमा जानिँदैन।
हो, जाडो साह्रो छ।
फुलै फुलो दुई थुङ्गा लर्केर, दुई थुङ्गा लर्केर, गइगयो जोबान आउँदैन फर्केर, माया जाल बुन्छु म।
वाउ।
झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
नझिम्क्याउ परेली भुतुकै हुन्छु म। ल
ल है, यस्तै छ है भाइ हो, के
ल, दामी छ। यो सबैजनाले हेर्नुहुन्छ। मैले
हेर्नुहुन्छ होला भनेर म पनि धन्यवाद दिँदै सानो गीत गाउँदैछु।
ल धन्यवाद हजुरलाई। हजुरको भिडियो सबैजनाले धेरैले हेर्नुहुन्छ।
ठिक छ हजुर,
ल बाई।
बाई।
हाम्रो यहाँ पानी भिजाइ हुँदैछ। मलाई चाहिँ अलिक बोल्न आउँदैन, भिडियो नबोली बनाएको छु है गाइजहरू।
गाइज, म चाहिँ फुलमा पानी भिजाउँदैछु है।
फुलमा पानी भिजाउँदैछु, पानीमा फुल लाउँदैछु भन न।
मेरो फुलबारीलाई एकदम ढकमक्क बनाउनु छ मैले।
हाम्रो फुलबारी चाहिँ यस्तो छ, यहाँ यस्तो छ। यो चाहिँ मस्यामको के भन्छ जगल्टा हो। हामी चाहिँ जगल्टा भन्छौँ, हजुरहरू चाहिँ के भन्नुहुन्छ? यस्तो छ हाम्रो पारी पारी डाँडाहरू चाहिँ। भर्खर घाम लाग्नु लागेको छ, पानी आउने जस्तो भइरहेछ हाम्रो ठाउँतिर चाहिँ। हजुरहरूकोतिर कस्तो छ कमेन्ट गरिदिनु होला।
किन पाइप यतापट्टि साह्रो त?
हेलो गाइस, नमस्ते। हेर्नु हाम्रो पहाडको गाउँ चाहिँ यस्तो हुन्छ। हेलो गाइस, गुड मर्निङ। के छ खबर, के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ? हाम्रो चाहिँ यहाँनिर अदुवा आफै उम्रेको छ है गाइजहरू। यस्तो रोपे जस्तै गरेर अदुवाहरू। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला नि, के छ खबर, के गर्दै हुनुहुन्छ? अनि यो पारीको चाहिँ हाम्रो गाउँघर पहाडहरू हो, के भन्छ पहाडको गाउँघर हो है। यस्तो हजुरहरूले हेर्नु होला, यस्तो छ हाम्रो गाउँघर चाहिँ है गाइज।
के छ? चारो काटेको? यता चाहिँ चारो बसाएको छ, यता पूजा चारो काट्दैछिन्।
अनि अब यो मङ्सिरमा जोगी भेट्यो भने जोगी, तपाईँहरूको जात भेट्यो भने तपाईँहरूको जात,
चारो काट्दैछिन् पूजाजी। मम्मी चाहिँ खाना बनाउँदै हुनुहुन्छ। यता के छ मम्मी? ए ल ठिक छ। सब्जी चाहिँ के चम्सुर हो? ल ठिक छ। दामी छ।
दाल भात पाक्दैछ, सब्जी पक्छ अब।
ल, मिठो मिठो पकाउनु।
ल ल, मिठो पकाउँछु।
ल, चल्ला अहिले पनि काटिसक्यो, भर्खर अहिले निकालेको। यो चाहिँ भर्खर तङ्ग्रेको छैन, उठ्नु लागेको छ।
फेरि खोले चाहिँ भन्ने नि यिनीहरूले। कति खान्छन्, अति खान्छन्।
5500 रुपियाँ दिन्छु भन, मेरो अहिले त झन् बैला भएको छ माउ।